आईसीसी विश्वकप लिग 2 सिरिजमा नेपालले युएईलाई 234 रनको लक्ष्य दिएको छ। आज दुबई स्थित आईसीसी क्रिकेट एकाडेमी मैदानमा कप्तान रोहित कुमार पौडेलको शतकीय इनिङको मद्दतमा नेपालले युएईलाई सो लक्ष्य दिएको हो। दुबईमा जारी खेलमा नेपालले 50 ओभरमा 10 विकेट गुमाएर 233 रन बनाएको हो। खेलमा रोहित पौडेलले कप्तानी पारी खेले। 126 बलमा 100 रन पूरा गरेका उनले 109 रन बनाए। कुल 129 बलको सामना गरेका उनी जाहिद अलीको बलमा क्याच आउट भए। यससँगै पौडेलले 3 वर्ष 7 महिनापछि एक दिवसीय क्रिकेटमा शतक प्रहार गरेका हुन्। यो उनको करियरको दोस्रो शतक हो। यसअघि उनले 25 मार्च 2022मा किर्तिपुरमा भएको खेलमा पपुवा न्युगिनी विरुद्ध 126 रनको इनिङ्स खेलेका थिए। त्यसको 3 वर्ष 7 महिना 5 दिनपछि उनले पुनः आफ्नो ब्याट मार्फत शतक बनाएका हुन्। यो सँगै रोहित नेपालबाट एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 2 शतक बनाउने पहिलो ब्याटर बनेका छन्। टस जितेर पहिले ब्याटिङ गरेको नेपालको सुरुवात त्यति उत्साहप्रद हुन सकेन। ओपनर कुशल भुर्तेल 7 रनमै आउट हुँदा अर्का ओपनर आसिफ शेखले 35 रन जोडे। त्यसैगरी भीम सार्की पनि 13 बल खेलेर 3 रन बनाउँदै क्रिज छाड्दा आरिफ शेख 27 रनमा आउट भए। त्यसैगरी 28 बल खेलेर दिपेन्द्र सिंह ऐरीले 23 रन जोड्दा गुलसन झाले रन बनाउन सकेनन्। उनी पहिलो बलमै जुनैद सिद्दिकीको बलमा क्याच आउट हुन पुगे। त्यसपछि आएका सोमपाल कामीले 13 बलमा 6 रन जोडे भने करण केसीले 8 बलमा 13 रन बनाए। नेपालले 7 अतिरिक्त रन उपहार दिएको थियो। युएईका लागि जुनैदले 3 विकेट झार्दा मोहम्मद रोहित र हैदर अलीले समान 1 विकेट लिए। यता जाहिद अलीले सर्वाधिक 4 विकेट आफ्नो नाममा गर्दा ध्रुव पराशरले विकेट लिन सकेनन्। श्रृङ्खलामा आज नेपाल पहिलो जितको खोजीमा छ। नेपाल यसअघि पहिलो खेलमा अमेरिका विरुद्ध 106 रनले पराजित भएको थियो। युएई अहिले नेपालले दिएको लक्ष्य पछ्याइरहेको छ।